अब उता लहर दिनु भएछ भनेर अब यहीँ फर्क्नु भयो, फर्क्यो, सकेन त्यसले ताँड गर्न।
सब पावर भयो है। सुरक्षित छैन कि?
हजुर, अरू नगरपालिका त ठुलो हुँदैन। त्यो आएर
यो ज्ञानी लाउने दिने ज्ञानी लाउने पनि
माथि भवन अलिअलि भवन चर्किएको छ, त्यो हल बनाएको त यताबाट उता कार्यक्रमको मान्छे अगाडि देखिन्न,
अन्त यो खोलाको त काम फटाफट भयो है।
अब यो बसपार्कै सङ्कटमा परेको।
मेरो पऱ्यो नि।
अब तपाईँको त पानीको लेभल यहीँ आइसक्यो। अब तपाईँको जुन बेला पनि अब चाहिँ अलिअलि पानी आउँदाखेरि माथि पानी आयो भने पछि।
यो त बाढी
पहिलेदेखि बाजेहरूले गरिरहेको ठाउँ।
तपाईँको शुभ नाम?
भीमबहादुर दराई। पहिलेदेखि यो पुरै यो मालेबर पुरै छोपेर जाने हो। अहिले त्यो पुलभन्दा मुनि अलिकति कडबन्दी बाँध्दाखेरि मात्रै यो अलिकति ठेलिएर आउने, यो एकमुष्ट भएर जाने, यो छेउछेउलाई अलिकति असर बनाउने, न त त्यतिखेर पहिला चाहिँ बनाउँथेन, अहिले झन् धेरै असर बनाउने, किनभने एकमुष्ट पानी आउँदाखेरि त्यो भएको।
ए, बेलुका कति बजीबाट यस्तो पानी पसेको रहेछ यहाँ चाहिँ?
यो खै म त भर्खर आएको हेर्नुहोस् है, 4 बजीदेखि भन्ने कुरा गरेको थिएँ कि 4 बजेदेखि आएको, यो 4-5 बजीदेखि छोपेको हो भन्ने कुरा गरेँ। म नि भर्खर आएको, अनि मकै थियो, म मकै भाजेर लगेँ, दाइले भाजेको थिएन, पक्कै पुर्यो भनेर आएको, नभए त दाइको हो यो। मेरो त त्यो सिमल लिएर पाकेर भाँचेर लगिसकेँ, भाजेर लगेँ। अब यो नगरपालिकाले अब पहिला पनि यो कडबन्दी बाँध्दै ल्याएको थिएँ, अब कि बिचमा आएर छोडिदियो होइन, 2-3 वर्ष भयो, के भयो कसो भयो हामी थाहा छैन हामीलाई। पहिला आउनुभएको थियो निरा जोशी म्याडम आउनुभएको थियो, आएर उहाँले किन के गर्नुभयो भने अब यो दाइ तपाईँको हो भन्नुभयो। हजुर म्याडम मेरै हो यो, दाइ भाइको, हामी 6-7 भाइको हो, अलिअलि पर्छ, एकै धुर्का पर्छ, अब यही हो हाम्रो अलिकति अलिअलि भएको, अब यसमा चाहिँ के कसो होला भनेको त होइन तपाईँहरूको हुन्छ, पछि अब को आएर बस्नु सक्छ र, तपाईँहरू पुरानो बासिन्दा, यहाँको सबै नयाँ हो, चेपिया थियो, यस्तो यस्तो गऱ्यो सर मेरो त के गर्ने भन्दा भयो दाइ त्यतिमा चित्त नदुखाउनुहोस्, भइहाल्यो, अरू भएको चाहिँ तपाईँकै हुन्छ दाजुभाइको पछि भन्ने कुरालाई हस् त हस् त यही किसिमले तपाईँहरूले कडबन्दी बाँध्नुहोस् होइन, बाटो झिक्ने पनि भन्नुभएको थियो कि उहाँहरूले, बाटो नि झिक्ने, यताडी छेउछेउ बाटो झिक्ने भन्नुभएको थियो। हस् त अब के हेर्ने हजुर, अब हामी त यो पुरानो हो कि अब हजुरहरूले गरिदिए राम्रो छ, नगर्दै हामीले के हेर्नु त नि, अब यसो खेती गर्ने खाने हो भन्ने भने अब के हेर्ने होइन।
यो खानाको मकै क्षति पुर्याएछ यो बाढीले?
यो दाइको मात्रै हो, यो नलबहादुर दाइ सानो दाइको।
ए
मेरो त भाँचेर मैले 2-3 मुरी मकै लगाएर सडाएर पनि भ्याइसकेँ मैले।
ए
अनि यतातिरको बस्तीलाई पनि अलि असर पर्छ भन्ने कुरा उहाँहरूले पनि भनिरहेको छ, तारबार हालिदियो हुन्थ्यो भन्ने कुरा चाहिँ हामीले पनि झन् तारबार झन् हामीलाई खेती गरेर खानु सजिलो हुन्छ भन्ने कुरा हाम्रो छ मेरो मनमा चाहिँ। त्यति गरेपछि हामीलाई सजिलो हुन्छ, सहज हुन्छ। हामी किनभने पुरानो मान्छे हो, हामी कतैबाट आएको नि होइन, हाम्रो जिजी बाजे यहीँ बित्नुभयो, अब 3 पुस्ता पुगिसक्यो हाम्रो त। यतिमा गरिदियो भने हामीलाई धेरै धन्यवाद हुन्थ्यो भन्ने कुरा छ क्या। पहिलाको सर्वे नि गरेको थिएँ कि काठमाडौँबाट आउनुभएको थियो कि त्यो गर्ने सर्वे गर्न त हेर्नुहोस् पहिला, अहिले पछि झन् यहाँ वर्षा भएपछि यताडी कडबन्दी हाल्दै ल्याएको।
त्यतिखेर त्यो जाली हाल्नु त्यो पस्दैन। यहाँभन्दा पानी आउँदैन क्या, यहाँभन्दा बढी पस्दैन कि यहाँनिर। तल तल चाहिँ हामीहरू पस्छ, हिलो छ तल तल।
लगाएको थियो जाली किनेको कति सामान थियो सब ट्याङ्की थियो त्यो पानी ट्याङ्की भनेको हामीले यो वालको भित्रपट्टि जाली दुइटा हालिदियो र जस्तो तस्तो गरेर ठुलो ठुलो हजुर हजुर गरेर त्यस्तो गरेर बल्ल
भित्र पुरै पानी पस्यो होला है।
घर जोताउने सामान किनिसक्यौँ, अलिअलि सामान बाँकी छ।
म सोध्छु पाउन। तपाईँको शुभ नाम?
मेरो मेहरमान श्रेष्ठ,
तपाईँ कुन यातायातसँग सम्बन्धित हुनुहुन्छ?
म स्थानीय यातायात प्रणाली दुर्घटना संयोजक।
जस्तो यो बाढीले हिजो राति 3 बजेबाट आएको यो बुल्दी खोलामा आएको बाढीले 3वटा बसमा पनि क्षति पुर्याएको छ भन्ने सुन्नमा आएको छ। हामीले देखिरहेका छौँ बस पनि एउटा पल्टिएर बसेको छ, दुईवटा पल्टिएको छ, अर्कोलाई पनि असर पुगेको छ।
अब पल्टेछ दुईवटा के अरे,
के छ, के क्षति कस्तो भएको छ भनिदिनुहोस् न।
यो मैले भन्नुपर्ने कुरा के छ भने यो स्थानीय सरकार अथवा हामीलाई अब हाम्रा चर्च चालकहरूले के अरे हाम्रो क्षति भयो, छिटो आइदियो, हाम्रो उपचार के अरे हाम्रो क्षति छौँ हामी के अरे ऊ पनि सकेनौँ, हामी बच्न सकेनौँ भनेर भन्दाखेरि कसैले चाहिँ यो स्थानीय सरकारले पनि वडाले पनि कुनै पनि कुरा नगरेको अवस्थामा त्यो अनुसारले हामीलाई चाहिँ त्यो जानकारी भयो। त्यस पछाडि म अहिले स्थानीय के अरे सरकारसित मैले छोटा वडासित कुरा राखेको थिएँ, तपाईँले के गर्नुभयो त नि वडासीज्यू भनेर कुरा राख्दाखेरि उहाँले होइन हामी राति नै आएर हामी यताउति हामी चाहिँ मानवता क्षति भएन, त्यस कारणले गाडीको क्षति भयो भन्ने कुरा भइसकेपछि हामी त्यो कुराहरू भयो भन्ने कुरा जानकारी पाएँ। र अहिले मैले के भन्दाखेरि यो बसपार्क भनेको व्यासभूमि यातायात, स्थानीय यातायात प्रणाली, पृथ्वी राजमार्गको यो प्रणाली एउटा चाहिँ यो बस्ने क्षेत्र हो, यो घर हो, यो बसको घर हो। यसको बसको घरलाई अब क्षति दिने कि नदिने, कसले दिने हो? राज्यले दिने हो कि अथवा चाहिँ स्थानीय सरकारले दिने हो कि प्रशासनले दिने हो कि? प्रशासनले आएर फोटो खिचेर गएर मात्रै भएन, प्रशासन खै त आउनु परेन।
जस्तो बस पार्कमा राखिएको बसलाई नै बाढीले बगाउँछ भने यहाँको इन्जिनियरिङ स्ट्रक्चरै गलत छ भन्ने लाग्दैन तपाईँलाई?
लाग्छ। कसरी जाने? जस्तै यो खोज छ, यो त खोज हो नि त, यो खोला यहीँ नजिकै छ, यो खोलाको पहिरो माथिबाट पहिरो आएर यदि चाहिँ के अरे पुरिन्छ भने यो खोजले गर्दाखेरि नै यो चाहिँ यो पानी ठुलो बढेर आएन, यो पहिरोको कारणले गर्दाखेरि उताबाट खोला आयो, खोला आइसकेपछि यसरी चाहिँ के अरे गाडी हाम्रो बसमा लागेको हुनाले बगायो। र यो क्षति कसले दिने त? अब हामी स्थानीय यातायात प्रणालीबाटकोले हाम्रो बिमा अथवा कुराहरू हामीले के भनेका छौँ भने हाम्रो व्यवसायी संस्था हामी त यत्रो क्षति छ नि त, कमसेकम हाम्रो यो क्षति एउटा गाडीले कति गर्छ, 20-25 लाख रुपियाँको एउटा गाडी हो, 25 लाख पर्ने गाडीलाई 75 लाखको क्षति छ। यो त सम्पूर्ण खोल्न पर्ने हुन्छ। अब कसैले दिने त? व्यवसायले दिने हो कि संस्थाले दिने हो कि स्थानीय सरकारले हो? त्यस कारणले गर्दा अब यो घरमा बसेको यो बसपार्क हो, यो बसपार्कको घरलाई कसले दिने?
भनेपछि राज्यले बस भनेको ठाउँ पनि सुरक्षित भएन भन्ने लाग्छ, त्यसको लागि क्षतिपूर्ति चाहियो भन्ने यहाँको माग हो।
राज्यले दिने कि सुरक्षा भएन, क्षतिपूर्ति चाहियो, अथवा स्थानीय सरकारले दिने हो कि प्रशासनले दिने हो कि प्रदेशले दिने हो कि? त्यो चाहिँ खै त नेताहरू, खै त उद्योग वाणिज्य सङ्घका अध्यक्षहरू यहाँ छन् नि, खै आउनु भएको छ? आउनु भएन। के भएछ भनेर सोध्नु पऱ्यो नि त उहाँहरूले त, आएर यहाँ के छ भनेर सोध्नुभयो? सोध्नु भएको छैन। त्यस कारणले हामी एउटा यता क्षेत्र हो, एउटा कमजोरी छौँ, अब चाहिँ यता त हो यो के जे गरे पनि हुन्छ भन्ने कुराहरू गर्नुभएको छ। त्यस कारणले उहाँहरूले के भन्ने भने हाम्रो बसपार्क सुरक्षित छैन भनेर हामीले पटक पटक जानकारी गरे हो, पटक पटक गरे हो। हाम्रो पुल चाहिँ, यो पुल चाहिँ भाँसियो, हामी आउन सकेनौँ भनिसकेपछि उहाँहरूले के गर्छमा गर्नुभयो भने हाम्रा बसपार्कमा राखेका हामीले 50 रुपियाँ पैसा उठाउँछौँ, 50 रुपियाँ पैसा उठाउँदाखेरिमा उहाँहरूले हाम्रो गाडीले यहाँ बसपार्कमा आउन नपाउने, नपाइसकेपछि उहाँले हाम्रो काउन्टरमा गएर पनि उहाँहरूले चाहिँ पैसा उठाएर उहाँहरूले चाहिँ कसरी के गरेर टेन्डर पार्नु भएको छ हामीलाई थाहा भएन।
पैसा उठाउनु भयो।
उहाँहरूले पैसा 50 रुपियाँ दिएन भने उहाँहरूले के गर्ने, ओइ पैसा दिनुहोस् भनेर उहाँहरूले पनि धम्काएर हामीले पैसा उठाउनु प्रार्थना गऱ्यौँ। त्यस कारणले तुरुन्तै के भयो, एक महिना भयो हामीले एउटा वार्ता बस्यौँ, हाम्रो गाडीहरू त्यहाँ जान सकेनौँ, नसकेको अवस्थामा हामीले पैसा तिर्न सक्दैनौँ, नसकेको अवस्थामा भनिसके उद्योग वाणिज्य सङ्घको अध्यक्ष लगायत त बस्यौँ, बसी वार्ता बस्यौँ। वार्ता भइसकेपछि ठिक छ तपाईँहरूको बसलाई 50 रुपियाँ अहिले चाहिँ नउठाउँ, नउठाइसकेपछि भने प्रशासन र ट्राफिक सहितले हामीले गाडी राख्दाखेरि जस्तै दुईवटा गाडी भनेर सम्झौता गऱ्यौँ हामी गाडी राख्दाखेरि उहाँहरूले चाहिँ के गर्नुभयो, जरिवाना काटिदिने, चिट काटिदिने गर्दाखेरि हाम्रो सुरक्षै छैन, हामी सडकमा राख्न गाडी पाइँदैन, बसपार्क यस्तो छ, यसले के गर्ने हो, यो राज्यले गर्ने हो कि स्थानीय सरकारले गर्ने हो, यो चाहिँ क्षतिपूर्ति कसले गर्ने हो भन्दै।
हुन्छ हुन्छ, समय दिनुभयो, धन्यवाद।
पऱ्यो भने